अब प्लस ल भन्नु, यसमा केही नबुझ्नु भएको? फार ग्राउन्ड कभरेज सबभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ ल, हामीले क्यालकुलेसन गरेर मात्र काम सुरु गर्ने हो।
म्याम, हामीले भनेपछि काउन्ट गर्दाखेरि हाम्रो पिलर टु पिलर मात्रै काउन्ट भयो भने भयो म्याम?
पिलर टु पिलर होइन, वाल पनि गएको छ भने। किन स्क्रिन सेयर नभएर? जस्तै वाल गएको छ भने नि काउन्ट भयो, पिलर टु पिलर होइन, हाम्रो क्लोज जहाँसम्म छ त्यहाँसम्म काउन्ट भयो। अब जस्तै यहाँ पिलरदेखि पिलर काउन्ट गर्ने होइन नि त, यसको वाल त बाहिर आएको छ भनेपछि यो बाहिरको पनि एरिया काउन्ट हुने भयो, क्लोज एरिया काउन्ट हुने हो क्या।
क्लोजमा त काम गर्ने भयो म्याम, तर जुन चाहिँ हामीले गर्दाखेरि जिएलमा बनाउँदाखेरि म्याम, हामीले प्लान गर्दाखेरि तर त्यसको त हामीले पिलर टु पिलर मात्रै भएन नि म्याम।
केमा बुझेन, फेरि एकचोटि भन्नु त।
ग्राउन्ड फ्लोरमा गर्दाखेरि।
ग्राउन्ड फ्लोरमा त पिलर टु पिलरै भयो। अब मानौँ यसमा त पिलर टु पिलर सर र पिलर टु पिलर जहाँ वाल गएको छ त्यो एरियामा काउन्ट गरेर एरिया आइहाल्यो, माथि प्रोजेक्सन जति छ त्यति, यो बरन्डा माइनस छ भने चाहिँ यसको एरिया काउन्ट भएन।
भएन।
यसरी भयो। अब माथिको त एरिया लेख्नुपर्छ, फारमा काउन्ट चाहिँ हुँदैन। त्यही भएर सबभन्दा पहिला के गर्ने, जग्गा नापेर ल्याएपछि जग्गाको एरियालाई ट्रेस या लाल पूर्जासँग ट्याली गर्ने, त्यसपछि हामीले क्यालकुलेट गर्ने हाम्रो ग्राउन्ड कभरेज यति बनाउन पाउँछ, फार यति बनाउन पाउँछ भने, अनि त्यसपछि नक्सा बनाउन थाल्ने हो। हामीले एउटा रेस्ट्रिक्सन राखेर नक्सा बनाउनु पर्छ। जस्तै हाम्रो 70% भन्दा पाइँदैन भनेपछि हामीले यति गर्छु भन्न हुँदैन।
म्याम, म अलिकति कन्फ्युज भएको चाहिँ केमा भने म्याम, हामीले जुन चाहिँ रोमा र हाम्रो सेट ब्याक अनि त्यसपछि आएर हामीले जुन चाहिँ छोड्नु पर्ने छ नि म्याम।
हजुरको साउन्डै काटेर आयो। जस्तै सेट ब्याक, आरओडब्लु होइन, राइट अफ वे है, right of way, ROW, right of way भनेको चाहिँ बाटोको विड्थ, बाटोको चौडाइ, बाटोको चौडाइ न अब सोध्ने त्यहाँ तपाईँहरूले नक्सा गर्दाखेरि त्यो जग्गा धनीलाई पनि थाहा हुन्छ यो बाटो कति फिटको प्रपोज गरेको छ भनेर। जस्तै कसैको घर अगाडि 26 फिट बाटो प्रपोज गरे होला, कसैको घर अगाडि 16 फिट बाटो प्रपोज गरे होला, त्यो गरिसकेको हुन्छ, त्यो नगरपालिकामा पहिल्यै थाहा हुन्छ। हो, त्यो प्रपोज गरेको 16 फिट बाटो प्रपोज गरेको छ, तर त्यहाँ बाटो 12 फिट मात्र छ भने 4 फिट पुगेन। अब 2 फिट तपाईँले 2 फिट अर्कोले छाड्नु पर्यो। अब 2 फिट छाडेपछि त्यो राइट अफ वे आएपछि त्यसपछिको 5 फिट भनेको तपाईँको जग्गाको सेट ब्याक भयो, त्यसपछि मात्र तपाईँले घर बनाउन पाउनुहुन्छ।
ओके म्याम, त्यो म्याम भनेपछि हामीले त्यो पहिला अर्को गभर्मेन्टले चाहिँ छुट्याइदिइसकेको हुन्छ कि यति यो रोड चाहिँ यतिको प्रपोजको हुनुपर्छ
भनिसकेको हुन्छ, छुट्याइसकेको हुन्छ त्यो। जस्तै महानगरपालिकामा एउटा कुरा, महानगरपालिकामा डेड एन्ड हो भने 13 फिटसम्म मान्छ, तर कन्टिन्युस बाटो हो भने 20 फिट बाटो सबभन्दा सानो कम्पलसरी महानगरपालिका है। महानगरपालिकामा नयाँ रुलले के भन्छ, टुङ्गेको बाटो छ भने 13 फिट, कन्टिन्युस बाटो छ भने 20 फिट कम्पलसरी भनेर तोकिदिएको छ। यस्तै गरेर सबै ठाउँको मापदण्ड हुन्छ। अनि सटर राख्न, घरमा सटर राख्न या पसल राख्नको लागि मिनिमम 26 फिटको बाटो चाहिन्छ। तपाईँ 10 फिट 12 फिट बाटोमा सटर राखेर नक्सा पास गर्छु भने पाइँदैन, त्यो आवासीय नै हुन्छ, त्यो रेसिडेन्सै हुन्छ, कम्प्लिट रेसिडेन्स। तर रेसिडेन्समा तल दुईटा सटर राखौँ न या दुईटा सटर राखेर पसल राख्छु भन्यो भने 26 फिट बाटो कम्पलसरी हो है। ठिक छ, अरू केही?
Okay ma'am.
अरू केही? सबैजनाले आफ्नो आफ्नो ठाउँको मापदण्ड नगरपालिकाको हेर्नुभयो?
म्याडम, यो सेट ब्याक छ नि पिल्लरमा हो कि ट्रफमा आउँछ फेस चाहिँ?
तपाईँको बिल्डिङ सेट ब्याक भन्दा बाहिर आउनै पाएन। तर है फेरि यो कुरा तपाईँले राम्रो क्वेसन सोध्नु भएन। कुनै कुनै नगरपालिकाले चाहिँ सेट ब्याक बाहिर बरन्डा तान्न दिन्छ, कुनै कुनै नगरपालिकाले चाहिँ सेट ब्याक बाहिर बरन्डा पनि तान्न दिँदैन। बरन्डा राख्नु छ भने अर्को 3 फिटभित्र जानु पर्यो तपाईँको घर। जस्तै एक्जाम्पल टोखा नगरपालिका, टोखा नगरपालिकामा सेट ब्याक बाहिर बरन्डा राख्न दिन्छ, कोठा तान्न दिँदैन, पिलर राख्न दिँदैन, तर बरन्डा राख्न दिन्छ सेटब्याकभित्र। त्यस्तै इचङ्कु भनेको स्वयम्भूको नगरपालिकाभित्र सेटब्याकभित्र बरन्डा पनि राख्न दिँदैन। नारायणथानमा सेटब्याक भित्र बरन्डा पनि राख्न दिँदैन है।
म्याम, ललितपुर साइडतिर के छ म्याम?
दिँदैन। ललितपुर त महानगरपालिका भइहाल्यो नि।
महानगरपालिकाहरूले चाहिँ दिँदैन।
सेटब्याकमा दिँदैन म्याम?
सेटब्याकमा बरन्डा राख्न दिँदैन है। हो, त्यो चाहिँ नगरपालिका अनुसार फरक छ है। जस्तै भने नि मैले पार्किङ कारपोर्ट्सहरू चाहिँ कुनै नगरपालिकाले फारमा काउन्ट गर्छ, कुनै नगरपालिकाले फारमा काउन्ट गर्दैन। त्यो चाहिँ नगरपालिका अनुसार फरक छ, त्यहाँ काम गर्ने मान्छे अनुसार फरक छ। त्यो भएर त्यो चाहिँ हामीले पहिले बुझेर आउने हो क्या।
म्याम, यो जुन यो नक्सामा बाटो एकतिर देखाएको छ नि, कुनै जग्गामा त दुईतिर बाटो हुन्छ नि?
हो, दुईतिरै डिट्टो फलो गर्नु पर्यो, दुईतिरै।
दुईतिरै।
दुईपट्टि।
दुईतिरै छोड्नुपर्छ राइट अफ वे?
हो, पहिला पहिला के भन्थ्यो, एहे जग्गाको तिनपट्टि बाटो रहेछ, आहा घरमा घाम कहिले नछेक्ने भए कति राम्रो भन्छ हो। अब अहिले 3 आना जग्गाको तिनपट्टि बाटो छ भने घरै बन्दैन। राइट अफ वे पनि छाड्नु पर्यो, सेट ब्याक पनि छाड्नु पर्यो कम्पलसरी। जस्तै यता यो मान्छेको।